Hello guys, hey, what's up? Welcome back to my YouTube channel again, and today we are gonna be talking about accommodation in Arkansas. ठिक छ, आज चाहिँ हामी कुरा गर्नेछौँ कि आर्कन्सा स्टेट युनिभर्सिटीमा चाहिँ एकोमोडेसन कसरी पत्ता लगाउने र it is not only for Arkansas State University, cause I am going to talk about how to find accommodation all over USA, right? So especially it will focus on Arkansas State, but it will apply whole US. ठिक छ, यो चाहिँ युएसहरूको चाहिँ फुल एप्लाई हुने गर्छ र यदि हजुरहरू आउँदै हुनुहुन्छ भने र एकोमोडेसन यदि पाउनु भएको छैन भने आज चाहिँ कसरी एकोमोडेसन पत्ता लगाउने, कसरी अफ क्याम्पस बस्ने होइन। अन क्याम्पसको एकोमोडेसन त अब हजुरले पाइ नै हाल्नुहुन्छ if you pay more होइन, but specially outside the campus, off campus बस्नको लागि चाहिँ कसरी रुमहरू पत्ता लगाउने, how to make contact with seniors, everything I will gonna be covering on this video. So without any delay, let's get into it. ल, फर्स्टमा चाहिँ म कुरा गर्नेछु आर्कन्सा स्टेट युनिभर्सिटीमा चाहिँ कसरी पत्ता लगाउने र यसको बिचतिर चाहिँ I will be covering कसरी चाहिँ सिनियरहरूसँग कन्ट्याक्ट बनाउने है त। ठिक छ, त्यसैले कुरा गरौँ ल आर्कन्सामा चाहिँ आउटसाइड क्याम्पस कहाँ कहाँ बस्न मिल्छ त, कुन कुन ठाउँ छ, ठाउँको लिस्ट भन्छ साथी एउटा सुरु गरौँ न त होइन।
पाइन्स भयो।
पाइन्स, ल ल पहन पाइन्समा है हजुरहरूलाई चाहिँ म कुन ठाउँमा कति पर्छ, कसरी लिज लिने, कसरी त्यहाँ आएर बस्ने भन्ने कुरा डिटेल्समा गराउँछु, त्यसपछि ठाउँहरू भन्दै जान्छु। पाइन्स चाहिँ युनिभर्सिटीको नजिक नै पर्छ होइन, ऊ त्यहीँ माथि नै हो, युनिभर्सिटीबाट लगभग 5-10 मिनटको वाकमा चाहिँ पाइन्स छ। र पाइन्सको लिज लिनको लागि गाह्रो छैन, you don't need social security, तपाईँले सोसल सेक्युरिटी चाहिँदैन, तपाईँ आउने त्यहीँ लिज अफिस त्यहीँ छैन पाइन्समा, लिज अफिस त्यहीँ अगाडि नै छ, त्यहाँ जाने, मलाई लिज चाहियो भन्ने, के के डकुमेन्ट प्रोसेस हुन्छ त्यो गरेर सकिन्छ।
हजुर, त्यहीँ छ।
र 2 BHK अथवा 1 BHK को चाहिँ कति रेन्ट पर्छ हेर त?
1 BHK को चाहिँ 665 छ।
1 BHK को चाहिँ 665 पर्न जान्छ। त्यो भनेको चाहिँ 1 BHK मा हजुरहरू कस्तो हुन्छ, 2 BHK कस्तो हुन्छ, 1 BHK कस्तो हुन्छ, म एउटा सानो क्लिप राखिदिन्छु यहाँनिर है, मेरो आफ्नै रुमको क्लिप राखिदिन्छु, त्यसो गर्दा तपाईँहरू अन्दाज लगाउन सक्नुहुन्छ कि 1 BHK र 2 BHK कत्रो हुन्छ भनेर। यहाँ क्लिप छ। र 1 BHK मा कतिजना, लगभग 4जना बस्छ होइन,
चारजना।
चारजनासँग चाहिँ एडजस्ट गर्न सकिन्छ, सुरु सुरुमा एडजस्ट नै गर्ने हो भने। र 665 is not big deal for only 4 people. र 2 BHK लाई कति छ त्यहाँ?
850।
ए, 2 BHK लाई 850 छ। र 2 BHK मा 4 4 8जना अथवा 6जना बस्ने चलन छ, त्यति गर्दा हुन्छ। लिज त्यहीँ छ, त्यहाँ स्विमिङ पुल पनि छ क्यारे होइन, स्विमिङ पुल छ, त्यो फ्रीमा एक्सेस गर्न मिलिहाल्छ। र एसएसएन पनि चाहिँदैन, नजिकै छ, राम्रो ठाउँ मान्छु म यसलाई चाहिँ। र के छ त्यहाँ अरू केही छ त्यसको इन्फर्मेसन के लेखेको छु मैले त्यहाँ?
अरू त्यस्तो केही छैन।
त्यस्तो केही छैन त्यहाँ, नजिकै छ है, you can choose that option. Pines भएर त्यसपछि अर्को छ College corner.
कलेज कर्नर।
ल कलेज कर्नरमा जाउँ। कलेज कर्नर पनि हल्का त्यहाँभन्दा चाहिँ टाढै पर्छ है, यतानिर हो। कलेज कर्नरमा पनि त्यहाँ फी कस्तो छ लिज, के अरे एउटा सरी डिपोजिट फी भन्ने हुन्छ सुरुमा, हजुरहरूले चाहिँ डिपोजिट गर्नुपर्छ। पाइन्सको डिपोजिट कति छ हेर त?
पाइन्सको डिपोजिट चाहिँ
लगभग 600-700 छ कि कति छ, 600 जस्तो लागेको छ मलाई। 600 चाहिँ नन रिफन्डेबल डिपोजिट हुन्छ। यदि तपाईँहरू त्यो बसिन्जेलसम्म चाहिँ तपाईँले त्यहाँको सामानहरू बिगारिदिनु भयो, फुटाल्नु भयो भने चाहिँ त्यो तपाईँले तिर्नुपर्ने हुन्छ, तपाईँको त्यही फीबाट काट्छ। र तपाईँले कुनै सामान बिगार्नु भएन भने रिटर्न लास्टमा चाहिँ हुन पनि सक्छ, त्यो नन रिफन्डेबल भनेको हुन्छ है सुरुमा चाहिँ, त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। सुरुमा 600 जति चाहिँ त्यत्तिकै बस्नुभन्दा अगाडि नै तिर्नुपर्ने हुन्छ क्या, त्यहाँको सामानहरू युटिलाइज गरेको बापत चाहिँ। र त्यही नै हो, त्यहाँको लगभग 600 छ है। ल जाउँ कलेज कर्नरमा। कलेज कर्नरको कति छ फी?
कलेज कर्नरको 2 BHK को 890।
कलेज कर्नरको 2 BHK को छ $890। र 2 BHK मा सबैमा त्यही हो है, 5-6 जनादेखि 8जना बस्छ। र अनि त्यसपछि डिपोजिट छ त्यहाँको 500 कति छ है, त्यस्तै 500 को वरपर आउँछ हजुरहरूलाई डिपोजिट।
त्यसको डिपोजिट 500 कति छ।
कलेज कर्नर पनि ठिकै छ। डिपोजिट भनेको कुरा बुझिहाल्नु भयो, त्यस्तै हुन्छ सबैको डिपोजिट। ल अनि
त्यसपछि एगी।
एगी है, एगी। अब एगीमा चाहिँ म सुरुमा बसेको ठाउँ पनि एगी नै हो। एगी पनि लगभग यहाँबाट 5 मिनट, 5-10 मिनटकै बाटो हो। एगी पनि नजिकै छ।
र त्यहाँ लिज अफिस कहाँ छ यार एगीको? मैले देखेकै छैन।
लिज अफिस एगीको सायद मैले पनि देखेको छैन।
देख्यौ त? एगीको लिज अफिस देखाएको छैन है। त्यहाँ एउटा विलियम्स भन्ने छ, त्यसलाई चाहिँ त्यहाँ विल्सन हो त्यसो भए, विल्सनसँग कुरा गर्नुपर्छ।
विल्सन।
एगीमा पनि ठिकै छ। एगीको रेन्ट बताइदेऊ त परेन, एगीको रेन्ट बताउ न।
ए एगी 820 छ।
820 हो क्या अरे, 820 हो त्यहाँ, 2 BHK 820 हान्छ एगीमा। अनि त्यसपछि यो हजुरहरू आफै आएर चाहिँ लिज लिन चाहनुहुन्छ भने कि हजुरहरूले है, र सिनियरहरूसँग चाहिँ कन्ट्याक्ट गरेर गर्नुहुन्छ भने त्यसको प्रोसेस पनि छुट्टै छ, त्यो चाहिँ म एकछिनमा बताउने नै छु। एगीमा के छ अरे भन्दा
त्यसको डिपोजिट पनि 500 जति छ है एगीको।
एगीको लगभग डिपोजिट 500 जति छ। एगी पनि ठिकै ठिकै ठाउँ हो है। त्यहाँ चाहिँ के छ भने वासिङ मसिन चाहिँ छ क्या फेरि, अन्त चाहिँ वासिङ मसिन छैन, तपाईँले चाहिँ लन्ड्री गर्नुपर्छ, छुट्टै पे गर्नुपर्छ, लगभग 2-3 डलर जान्छ एकचोटि कपडा धुँदा होइन। तर त्यहाँ चाहिँ वासिङ मसिन चाहिँ छ, त्यो चाहिँ हजुरलाई फाइदा हुने गर्छ एगीको।
छ।
अर्को
अर्को वुल्फ क्रिक।
वुल्फ क्रिक छ, वुल्फ क्रिक र स्टेडियमको मैले भनेको नि,
अँ, भन्यो भन्यो।
स्टेडियमको भने नि वुल्फ क्रिक स्टेडियम लगभग एकै ठाउँमा छ। ल तिनीहरूको लगभग सबै कुराहरू एउटै एउटै नै हो, खासै तलमाथि पर्दैन त्यसमा। वुल्फ क्रिक जाँदा पनि हजुरहरूलाई हुन्छ। त्यसपछि कहाँ छ
त्यसो राइट।
सेडर हाइट्स, र त्यो चाहिँ म अहिले बसिरहेको ठाउँ चाहिँ cedar उही हामी हामी बसेको चाहिँ सेडर हाइट्स छु।
We ल ल हामी राइट।
र मलाई चाहिँ पर्सनली सेडर हाइट्स चाहिँ अति मन परिरहेछ है, किनकि ठाउँ राम्रो छ। त्यहाँको हाम्रो रेन्ट चाहिँ अब 875 पर्छ पर मन्थ है, 875। र तपाईँको डिपोजिट पनि लाग्छ त्यहाँ। डिपोजिट कति लाग्छ त्यहाँ?
त्यहाँ डिपोजिट चाहिँ कति छ?
डिपोजिट खै कति कति लाग्छ, त्यही 400-500 लाग्छ होला होइन, 400-500 जति डिपोजिट लाग्छ।
400 500।
2 BHK हो, ठ्याक्क मेरै रुमकै क्लिपै हालिदिन्छु यता साइडमा, you can get that होइन। र त्यहाँको लिज अफिस पनि एकदमै नजिक छ, नजिक होइन त हाम्रै रुम पछाडि छ त्यो भएर लिज अफिसको टेन्सन लिनु परेन। आउने चट्ट तपाईँ आज आउनुभयो भने भोलि गएर लिज अफिस छ नि मलाई रुम चाहियो भन्ने हो क्या, त्यही नै हो। यहाँ केही वरी हुनु पर्दैन, रुम पाएन भने कतै म फुटपाथमै सुत्नुपर्छ कि भन्ने कुरा चाहिँ वरी हुनु भएन भन्ने कुरा हो। र त्यस्तै छ है। अनि अर्को ठाउँ कहाँ छ अरे?
विलियमबर्ग।
विलियम्सबर्ग। ए त्यो त अब नेपालीको औकातले अलि भेट्दैन, अलिकति महँगो छ त्यो। त्यहाँ चाहिँ एसएसएन चाहिन्छ, अरू सबैमा चाहिँ एसएसएन चाहिँदैन साथी हो, तर विलियम्सबर्गमा चाहिँ you need SSN. र त्यसैले अब त्यो कुरा सुरुमा एसएसएन कसैको पनि हुँदैन, त्यसैले म चाहिँ रेकमेन्ड गरिनँ है त। त्यसपछि अर्को छ
अर्को चाहिँ हाम्रो रोजर।
रोजर्स छ होइन, रोजर्स त्यो ठाउँ पनि I don't recommend you guys, किनकि त्यो हल्का टाढा छ, हल्का पिछडिएको ठाउँ छ त्यो। अनि त्यहाँ चाहिँ लिज अफिस पनि छैन, अनि सुविधै केही छैन हौ त्यो ठाउँमा, अलि मलाई मन परेन होइन। भाडा पनि महँगो छ, रेन्ट कति छ? 1000 छ, र डिपोजिट पनि त्यस्तै छ।
1000 छ।
No lease office nearby, so it will be gonna tough for you. So Rogers चाहिँ अप्सनमा नराख्नु होला। यति नै हो आर्कान्सा स्टेटमा चाहिँ ठाउँहरू चाहिँ यति नै हो। खोइ हामी त आइसक्यो, एक राउन्ड यता हान्नुपर्ने होला अब त होइन, के अन्त भिडियो अब भित्र छिर्नु भएन नि त। यति नै होइन, आर्कान्सा स्टेट युनिभर्सिटी आउनेलाई चाहिँ यति नै हो। हजुर आज आउनुभयो मेम्फिस, भोलि लिज अफिस कहाँको खुल्छ त्यहाँ जाने, रेन्ट लिनु पऱ्यो भने पाँचजनाको ग्रुप आउनुभयो भने टेन्सन छैन, छ टेन्सन छैन, रुम नपाए पनि टेन्सन छैन, किनकि आफै लिज लिन सक्नुहुन्छ। र लिज लिने बेलामा चाहिँ एकदमै बुझेर लिनुपर्छ, किनकि लास्टमा टर्मिनेट गर्ने बेलामा चाहिँ हल्का हल्का यताउति ल्याङ चाहिँ हुनसक्छ। So take your own risk. र इम्पोर्टेन्ट थिङ चाहिँ रिस्क बिनाको के हो भने अब हामीसँग आएको साथीहरू के गर्दैछ, यहाँबाट ट्रान्सफर गर्दैछ, ट्रान्सफर गर्छ है उनीहरू चाहिँ, ट्रान्सफर गर्छ। उनीहरू ट्रान्सफर गरेर जाने बेलामा चाहिँ आफ्नो रुममा चाहिँ स्टुडेन्टहरूलाई राखेर जान पाए चाहिँ सबै खुसी हुन्छ। त्यसैले हजुरको बेस्ट अप्सन भनेको चाहिँ आफ्नो सिनियरसँग कन्ट्याक्ट बनाउने हुन्छ, आफै आएर लिज लिनुभन्दा। आफै आएर लिज लिनु पनि राम्रो अप्सन हो, यदि तपाईँले रुमै पाउनु भएको छैन, फुटपाथमै बस्नुपर्छ भने। तर फर्स्टमा चाहिँ हजुर के गर्नु, सिनियरसँग के गर्नु, कन्ट्याक्ट बनाउनु।
कन्ट्याक्ट।
म डिस्क्रिप्सन बक्समा एक यता जाउँ है, एक राउन्ड हानौँ है।
हुन्छ।
म डिस्क्रिप्सन बक्समा के हालिदिन्छु, लिङ्क राखिदिन्छु आर्कान्सा स्टेट युनिभर्सिटीको। लगभग दुई तिनवटा यताको ठाउँको चाहिँ दुई तिनवटा फेसबुक पेजहरू छ, छैन? छ नि, दुई तिनवटा फेसबुक पेज छ, त्यो पेज हालिदिन्छु म।
छ छ छ।
तपाईँ त्यहाँ गएर के गर्ने, भन्दाखेरि तल डिस्क्रिप्सनमा हुन्छ है, नेप्लिज इन जोन्सबोरो अनि आर्कन्सा स्टेट युनिभर्सिटी स्टुडेन्ट्स यस्तै यस्तै के के छ होइन, त्यो छ।
हजुर।
तपाईँ त्यहाँ जाने, पोस्ट हाल्ने, मलाई चाहिँ म यति यति गते आउँदैछु, मलाई रुम चाहियो भनेर त्यहाँ पोस्ट हाल्ने। यहाँ रुम भएको दाईहरूले चाहिँ तपाईँहरूलाई रिप्लाई अवश्य पनि गर्नुहुन्छ। बेस्ट वे भनेको त्यही हो। र पाँच छजनाको ग्रुप बनेर आयो भने राम्रो छ। र अनि एउटा फेसबुक मेसेन्जरमा चाहिँ एउटा ग्रुप पनि छ, त्यसको पनि म त्यो त्यसमा एड गर्नु मिल्दैन है फ्रेन्ड नभइकन। त्यसैले मलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु है, मेरो एबाउटमा चाहिँ लिङ्क छ फेसबुकको, मलाई एड गर्नु, दाइ मलाई मेसेन्जर ग्रुपमा एड गरिदिनु भन्नु। त्यहाँ लगभग 500-600 स्टुडेन्ट छ, तपाईँले त्यहाँ एड गरिदियो भने रुम पाउन त्यहाँबाट के छ एकदम सजिलो छ। र कतिपय साथीहरू चाहिँ अहिले पनि आफ्नो लिजमा बस्ने साथीहरू खोजिरहेको छ, तपाईँले चाहिँ त्यो ग्र्याब गर्न पाउनुहुन्छ। यो चाहिँ अपर्च्युनिटी हजुरको लागि छ। र त्यही नै हो, सिनियरहरूसँग कन्ट्याक्ट गर्नको लागि तपाईँले त्यही ग्रुपमा आउनु पऱ्यो, अथवा मैले प्रोभाइड गर्छु दुई तिनवटा ग्रुपहरू, त्यो ग्रुपमा गएर पोस्ट गर्नु पऱ्यो है चाहियो भनेर। त्यसरी चाहिँ तपाईँले अफ क्याम्पस चाहिँ बस्ने त्यसरी हो। ल के छ अरू भन्नु पर्यो तिमीलाई?
अरू केही छैन। ल, all the best.
All the best, आऊ है गाइज होइन,
ल राम्रोसँग आउनु, have a safe travel.
त्यही नै हो। ल ल है त, this much for today guys. अनि सब्सक्राइब बासुलाई है, किनकि यस्तै कन्टेन्ट म ल्याइ नै हाल्छु। So bye bye, love you all.